ल ल, घाँसकै भारी पुगेछ अब।
ल लसुन उखालियो।
दिन्छन् खानामा।
बान्ता।
ल भयो।
ए लो के लो
गोजीमा हाल भनेर।
होइन, ए निस्क्यो निस्क्यो भुर्की च्याउ।
ठुलो भएको नानी। भाउजू त उखाल्नै सकेको छैन नि।
त्यही अलि त।
होइन, बिचरा हातै डल्लो अरे लास्टमा।
ए
ल।
Hey guys, welcome back my new vlog. स्वागत छ तपाईहरुलाई अनि गुड मर्निङ। आज हामी बारीमा जाँदैछौँ। आजको भ्लग चाहिँ फुल्ली बारीकै हुनेछ, किनभने हाम्रो लसुनहरू छेपिसकेछ, त्यसलाई उखल्न पर्ने भएछ। त्यही भएर साथीहरू बहिनीहरू सबैलाई बटुलेर म लागेँ बारीतिर। अनि एकछिन अब चिया स्या त खानै पर्यो, अनि चिया स्या खाएर एकछिन गफगाफ भयो हाम्रो। अनि त्यसपछि हामी बारीतिर लाग्छौँ। साथीहरू, तपाईहरुले पनि चिया स्या खाइसक्नुभयो होला। मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्छ? यदि मेरो भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला साथीहरू। अब चाहिँ हामी पनि चिया स्या खाएर बारीतिर लाग्न लाग्यो। अब बारीमै भेटौँला। ल है त, जाऊँ अब बारीतिर।
भाउजू के हो र?
होइन।
यहाँ यस्तो यो यहाँ हेर त, के अरे?
यी यहाँ त्यस्तै भयो।
यो लसुन के हो र?
यो भुर्की च्याउ जस्तै भयो।
जरामा चप्केर हो कि भाउजू त्यो?
यहाँ हेर।
यी हेर्न, यो ठुलो भएको नआउने रहेछ के होइन।
ठुलो भएको नानी।
ए निस्क्यो निस्क्यो भुर्की च्याउ।
भाउजू त उखाल्नै सकेको छैन नि।
त्यही अलि त।
होइन, बिचरा हातै डल्लो अरे लास्टमा।
ए
ल यो पनि त्यस्तै भयो।
यी गाई चाहिँ मैले उखाली थियो या क्यामेरा छोपेर भए पनि हेर्नु है।
यो नि त्यस्तै भयो। त्यही के अरे
ऊ अब कत्ना यी एउटा लसुन त यहाँ हो क्या? छतमा लगेर सुकाऊ।
पहिले टिपेर म अर्कालाई दिन्छन् खानामा।
बान्ता।
ल भयो।
ठुल्ठुलै भयो यो छिप्पिएको टिपाउ न के भयो र?
अनि छिप्पिएको त मिठो हुन्न त नि। ल हेर्न मैले
सब्जी नहुँदा टिप्ने हो के?
अब तिमीले खान्छौ, मैले खान्न, जतिखेर सुकै टिपाऊ। टिपेर बाहिर अरूलाई लगिदिए हुन्छ।
दिदी ल भन्नु कहाँ कहाँ टिप्नु?
हेर्न त्यो भेन्डी हुई।
Hello guys, hello guys.
भन्टा चोरेर ल्याउनु है, नभनाऊ कसैले नभनाऊ है,
हस्, भान्टा फेरि बडे मानेको टिपेर रहेछन्।
कसैले नभन के।
यस्तो भान्टा पनि फल्यो हाम्रो बारीमा, म त बल्ल देखिदिएको। मेरो भाइ कत्रो ठुलो भयो यो हेर्न, यो सेम जमिन भाउजू झैँ हो कि यो त डल्लो मोटो हेर त।
त्यहाँ हेर न यो
भयो धेरै नटिप्यो।
ल साथीहरू, हामीले चाहिँ लसुन टिपेर उखालेर भ्यायौँ। यतातिर भान्टा पनि टिपे
मैले खाएको
हेलो
गाइसहरूले।
आज यही पकाइदिनु पर्छ त,
गाइस।
यस्तै राम्रो देख्यो किन मलाई घाममा हप्सिन हो
त्यही नै हाल्नु
ऊ यो किन हालिस् त?
हाल्नु अब
लैजाने। अब यो झोला ल्याएन
ल गएन है साथीहरू।
छोड्ने त होइन एउटा नि। यो लसुन चाहिँ अब कहाँ कुन थोकमा लाने हो? कति किलो भयो र?
यो पातै धेरै हो, अझै सुक्यो थियो होला के।
ल साथीहरू, अब बारीमा गएर भान्टा टिपेर लिएर आयौँ। अब यसैको सब्जी खाने हो साथीहरू, स्वादिष्ट हुन्छ यो भान्टाको तरकारी।
कोका
तपाईँहरूले खानुभयो कि नै? यही मात्रै भुट्ने, यही मात्रै चर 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 भुट्यो भने
भयो।
अलि धेरै तेल अलि धेरै मसला हालेर।
ल ल साथीहरू, आज चाहिँ यही भान्टाको तरकारी खाने हो। अघि टिपेर लिएर आएको आजको तरकारी। यो कुहिएको त होइन, होइन रहेछ। यसमा अब ऊ बसालिसके, तेल हालिदिन्छु। आज तरकारी चाहिँ यही खाने हो। तेल कति भयो? धेरै हाल भन्थ्यो के अरे, धेरै हाल्ने त होला नि। मैले फेरि डेली पकाउनु साथीहरू, त्यही भएर अलि कन्फ्युज भयो। हेर्नुहोस्, आज अघि बारीमा टिपेर लिएर आएको त्यही भान्टाको सब्जी खाने हो। टमाटर यो रातो भइसक्यो कि भएन। तेल त धेरै हालेछु क्या हो, तेल धेरै हाल भन्थ्यो क्या, त्यही भएर तेल धेरै हालिदिएको त। अब यो गयो, भान्टा गयो कराईमा।
कति धेरै घन्टा।
अलि थुप्रै दियो, मैले त यति पकाएको, धेरै त मिठो नि हुन्न कि होइन। यसलाई चर चर भुटेर आज यसैको सब्जी खाने हो साथीहरू। साथीहरू, यो ब्राउन पनि भइसक्यो। अब मैले यसमा राखिदिएछु बेसार। यसलाई त्यही अब मसला पनि हालेँ साथीहरू। मैले फेरि मसला अलिक धेरै खान्छु, जसलाई पाइल्स धेरै छ त्यसैलाई मसला धेरै चाहिन्छ अरे के साथीहरू। डक्टरहरूले नखा भन्छन्, म फेरि लाइसेन्स नभएको डक्टर हो, त्यही भएर म फेरि मसला धेरै खान्छु। के गर्नु, मिठो लाग्दैन सादा। पानी नहालिकन पकाउने भनेको साथीहरू। स्वाद अनुसारको नुन, धेरै चर्को होला फेरि, त्यति चर्को भयो भने त झ्याउ हुन्छ नि फेरि, धेरै गयो क्या भाइ। अनि त्यसैमा टमाटर राखेर एकछिन पाक्न दिन्छु साथीहरू। यही सानो आँच गराएर।
ल है साथीहरू, मेरो सबै काम भइसक्यो। हामीले खानासाना पनि पकाएर नि खाइसक्यौँ। अब चाहिँ यो कोकोको लागि खाना बनाइदिँदै हो। यसले पनि बिहानको खाना खाइसक्यो। यो साँझको लागि रेडी गरिदिएको। मैले पहिल्यै पकाएर राख्छु नि त, त्यही भएर त्यसलाई अब एक हप्ताको लागि पकाएर राखिदिँदैछु। आज पनि जति पनि भ्लग ऊ थियो सबै देखाइसकेँ। नेक्स्ट भिडियोमा फेरि भेटौँला।